हाम्रो बिचमा तीनजना प्रभावशाली नेतालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाश रसाइली स्नेहजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोहन बानियाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र प्रमोद शाहजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
हस्, धन्यवाद।
प्रकाशजी, तपाईँहरूले केपी शर्मा ओलीले विश्वासको मत लिने भनिसकेपछि असफल पार्नुपर्छ भनेर आज किन भन्नुभयो, के कारणले भन्नुहोस् त?
होइन, अब प्रमुख प्रतिपक्षी दल स्वाभाविक रूपमा वेटिङ गभर्मेन्ट पनि हो र हाम्रो नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकले केही समय अगाडि बसेको बैठकले प्रधानमन्त्रीको कुर्सीमा बसिरहने र प्रधानमन्त्रीको पदमा बसिरहने उहाँको औचित्य समाप्त भयो। उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर हाम्रो पार्टीले वैधानिक रूपमा केन्द्रीय समितिले निर्णय हो।
तर आज त आधिकारिक पनि निर्णय गरिसक्यो त, विश्वासको मतलाई फेल गर्ने कङ्ग्रेसको निर्णय सकिन्छ, सम्भावना छ, बताउनुहोस् न, आधार दिनुहोस्।
आज हामीले आधिकारिक रूपमा किन हो हामीले राजीनामा मागी होइन, त्यो सम्भावना होइन, त्यो त संसद होइन। आधार भनेको कुरा त के हो भनेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने भनिसकेपछि संसदमा रहेका राजनीतिक दलहरू बिचमा तपाईँले पनि थाहा पाइसक्नु भएको छ र आज दिनभरि भएका आन्तरिक बाह्य देखिने नदेखिने मिटिङहरूले पनि त्यो कुरा निर्धारण गर्छ होइन। राजनीतिमा सबै कुराको सम्भावना रहन्छ। अब प्रधानमन्त्रीले पनि विश्वासको मत लिन खोज्नु भएको पनि उहाँलाई संसदमा अब आफूलाई परीक्षण गर्नका निम्ति मेरो विश्वास छ कि छैन भने हामीले त पहिला नै उहाँले आज तपाईँले थाहा पाउनुभयो माओवादी केन्द्रले पनि उहाँलाई दिएको समर्थन आजका मितिदेखि फिर्ता लियो। त्यसैले अब संसदबाट निर्वाचित हुने प्रधानमन्त्री र राज्य नयाँ ढङ्गले अगाडि बढ्छ र नयाँ प्रधानमन्त्रीको प्रक्रिया पाउँछ।
मुलुकले नयाँ प्रधानमन्त्री पाउँछ, मोहन बानियाजी पाउँछ नयाँ प्रधानमन्त्री। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको लागि यो सबै रणनीति भइरहेको छ कि केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ?
यो सम्भावना छैन, विश्वासको मत प्राप्त गर्नुहुन्छ।
कसरी गर्नुहुन्छ? जस्टिफाई गर्नुहोस् त, आधार दिनुहोस् त। अङ्कगणितको कुरा आउँछ नि त राजनीतिमा त।
जसमा नेकपा एमाले उसै पहिलो पार्टी हो।
तपाईँहरूसँग कति सांसद छ?
अब यो हाउसमा 121 जना सांसद र नेकपा एमालेको चाहिँ अहिले सङ्ख्यामा छ। र अर्को कुरा चाहिँ जनता समाजवादी पार्टीले पनि साथ दिन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
तपाईँलाई किन साथ दिने एमाले जनता समाजवादी पार्टीले?
किन होइन दिन्छ? अब होइन, अवश्य पनि जनता समाजवादी पार्टीसँग पहिलेदेखि नै के छ भन्दाखेरि जनता समाजवादी पार्टीका जायज मागहरू, उसले राखेका चाहिँ मागहरू सरकारसँग चाहिँ सम्बोधन गर्ने क्रममा छन्।
कसरी जस्टिफाई गर्नुहोस्, आधार के?
अवश्य पनि प्रधानमन्त्रीले विश्वास दिलाउनु भएको छ, यो प्रक्रियामा छ। त्यही मानेमा चाहिँ जनता समाजवादी पार्टीले चाहिँ विश्वासको मत दिन्छ, उसले चाहिँ भनिसकेको पनि छ। त्यो केही मतभेदहरू, केही नेताहरूको चाहिँ फरक धारणा आइराखेको भए पनि हामीले विश्वास छ जनता समाजवादी पार्टीले चाहिँ विश्वासको मत दिन्छ।
तर तपाईँकै पार्टीभित्र छ नि माधव कुमार नेपालहरू हुनुहुन्छ नि, उहाँले भन्नुभएको छ कुनै पनि हालतमा केपी शर्मा ओलीलाई समर्थन गर्न सकिँदैन, बाहिर आइसक्यो प्रतिक्रिया। अनि के हुन्छ भन्नुहोस् त, उहाँले विश्वासको मत कसरी प्राप्त गर्नुहुन्छ?
होइन, माधव कुमार नेपाल नेकपा एमालेको चाहिँ लिडर हो। अवश्य पनि हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ लाग्दैन कि होइन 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 उहाँलाई चाहिँ के छ भने पार्टीभित्रका मतभेदहरू अवश्य पनि केही चाहिँ तलबितल परेका उहाँ सम्बन्धी चाहिँ पार्टी अनुशासनको कारवाही गरिएको भए पनि सबै सांसदले चाहिँ माधव कुमार नेपालको आदेश पालन गर्छन् या उहाँको चाहिँ सती जान्छन् भन्ने खालको चाहिँ मलाई विश्वास छैन।
कर्णालीमा भएन, तपाईँ कर्णाली प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ। 22 जना सांसद त राजीनामा दिन तयार भइसक्यो, आज
यो मिडियाबाजी मात्रै हो, होइन, मिडियाबाजी हो यो।
आइसक्यो तथ्याङ्कहरू। आज माधव कुमार नेपाल समूहको बैठकले गरेको निर्णय हो।
अब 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 धेरै दिन छैन, अब यो धेरै दिन छैन। आफ्नो राजनीतिक क्यारियर समाप्त बनाउन कसैले पनि चाहँदैन। कैयौँ चाहिँ पचासौँ
सुसाइड गेम खेल्न तयार हुन्छ माधव कुमार नेपाल त। अब
कैयौँ दशकौँसम्म राजनीति गरेका चाहिँ नेताहरू हुनुहुन्छ, उहाँले जनता समक्ष कसरी जानुहुन्छ भोलि? अहिले चाहिँ तपाईँले चाहिँ एकजना व्यक्तिले भनेको आधारबाट उहाँ नेकपा एमालेका चाहिँ सदस्य सांसद हुनुहुन्छ, अवश्य पनि चाहिँ उहाँले चाहिँ व्हिपलाई उल्लङ्घन गर्नुहुन्न, फ्लोर क्रस गर्नुहुन्न भन्ने मेरो चाहिँ दृढ विश्वास छ। यो चाहिँ हामीले चाहिँ विश्वास गर्दैनौँ।
प्रमोदजी, अब तपाईँको पार्टी सत्ताको चाबी लिएर बसेको छ, कता चाबी तपाईँहरू छ नि लगाउनुहुन्छ?
हजुर,
ठ्याक्कै भन्नुहोस् त, केपी शर्मा ओलीलाई कि शेरबहादुर देउवालाई? ठ्याक्कै भन्नुहोस्,
होइन, यस्तो छ, हामीले विगतदेखि नै भनिरहेछौँ, हामीलाई विगतमा धेरै ठगी भएको छ, हाम्रो मुद्दासँग खेलबाड गरेको छ, हाम्रो भावनासँग खेलबाड गरेको छ, होइन, सबैले गरेको छ, सबैले गरेको छ, कुनै बाँकी छैन।
कसले गरेको छ ठगी बताउनुहोस्? काङ्ग्रेसले गरेको छ कि प्रचण्डले गरेको छ, शेरबहादुर देउवाले कि केपी शर्मा ओलीले? अनि अब तपाईँहरू कतातिर छ?
न त प्रचण्ड बाँकी, न शेरबहादुर देउवा बाँकी, न केपी ओली बाँकी, कोही कोही पनि बाँकी छैन। भनेपछि हामी त्यही भएर हामीले विगतदेखि नै के भनेको छौँ भने हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी कसैलाई समर्थन गर्ने, कसैलाई सहकार्य गर्ने त्यो पक्षमा छैन। र सबभन्दा ठुलो कुरो के भएको छ भने जुन कुरा हामी उठाएका छौँ अहिलेसम्म त हामी कुनै माग सम्बोधन गराउनको निम्ति सरकारले नै गर्नुपर्ने अवस्था छ। र विगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै हाम्रो विरोध गर्दा गर्दै पनि विगतमा गर्नुभएको, त्यसले गर्दा हाम्रो विगतदेखि हामी विरोध गर्दै आएका थियौँ। तर आजको दिनमा उहाँले जुन भावना देखाउनु भयो, जुन कुरा उहाँले
आजको दिनमा हामी केपी शर्मा ओलीसँग निकट छौँ भनेर भन्नुहोस् न तपाईँ खुलम खुला प्रमोदजी।
होइन त्यो कुरा होइन, सरकारमा केपी शर्मा ओलीजी हुनुहुन्छ र उहाँ आज हाम्रा जुन कुराहरू आएको थियो, जुन मागहरू आएको थियो त्यसमा सहकार्य गरेर अगाडि बढिसक्नु भएको अवस्था छ। र आजै पनि तीनवटा मुद्दा फेरि पनि फिर्ता भएको छ। विगत केही दिन पहिला 120वटा मुद्दा फिर्ता भएको अवस्था छ, 120 जना माथिको मुद्दा फिर्ता भएको अवस्था छ।
अनि तपाईँहरूको मागलाई सम्बोधन गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले।
तर पनि यतिकै छैन के, अरू पनि कुराहरू छन् जुन हामी अहिले पनि भन्दैछौँ। आज पनि आजको कुरा पनि भएको छ र आजको कुरामा पनि हामी त्यही कुरा भनेका छौँ। हाम्रो जुन मागहरू हामीले टेबलमा राखेका छौँ र विगतमा तपाईँहरूले गरेका सम्झौता, तपाईँहरूले गरेका सन्धि, त्यो कुराहरू कमसेकम गरिदिनुहोस् होइन। हामीले नयाँ कुरा केही पनि भनिरहेको पनि छैन, नयाँ कुरा हाम्रो छँदा पनि छैन होइन। यो सबैजनाले गरेका सत्ता, कहिले सत्ताधारी भएर गरेका सम्झौता, कहिले पार्टी अध्यक्षको रूपमा गरेका सम्झौता होइन, त्यो मात्रै पुरा गरिदिनु भनेर हामीले भने।
होइन, घुमाउरो पाराले कुरा नगर्नु, सही कुरा गर्नु, सत्य कुरा बोल्नुहोस्, स्पष्ट रूपमा बोल्नुहोस् प्रमोद शाहजी।
एक मलाई लाग्छ म बहुत प्रष्ट वक्ता नै हो है,
त्यसो भए कुलस्त पार्नुहोस् न आज तपाईँहरू केपी शर्मा ओलीलाई विश्वासमा दिनुहुन्छ दिनु ल भन्नुहोस्, ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
होइन। मलाई लाग्छ यो 2-4 दिनमा हाम्रा मागप्रति अझ पनि प्रधानमन्त्रीज्यू, किनभने आज फौजदारी मुद्दा अभियोगदेखि लिएर त्यो आज जुन विधेयकहरू आएको छ होइन, त्यो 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 अध्यादेश जारीहरू जुन भएको छ 7वटा होइन, त्यसमा त्यो कुराहरू पनि ल्याएको रहेछ होइन।
अध्यादेश जारी भइसके, 7वटा
अनि त्यो सबै ल्याएको अवस्था छ, 3वटा मुद्दा आज फिर्ता पनि भएको अवस्था छ। यो सबै हेर्दाखेरि हाम्रा मागप्रति प्रधानमन्त्री अहिले सचेत भएर सजग भएर अगाडि बढिरहेको अवस्था देखेका छौँ। अहिले पनि आज हामी 21 गतेमा छौँ होइन, र 27 गते उहाँले समर्थन लिने कुरो छ होइन। यस्तो अवस्थामा मलाई लाग्छ प्रधानमन्त्रीज्यूले हाम्रा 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 माग
रात गयो औरत पलाए, त्यसमा केपी शर्मा ओलीलाई तपाईँहरूको समर्थन रहन सक्छ, विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ प्रधानमन्त्रीले।
होइन, सायद मलाई लाग्छ उहाँले यो विगतमा गरेका कमी कमजोरी गल्तीहरू जुन विगतमा त्यो भावना, त्यो जनता, त्यहाँको जनताको भावनासँग खेलेका जुन कुराहरू मलाई लाग्छ बिर्सिँदै गइराख्नु भएको छ। र यो अब सम्पूर्ण देशलाई जोड्नुपर्छ, हिमाल पहाड तराई सबैका जनताको मनोभावना र पीडाहरूलाई बुझ्नुभएको जस्तो मैले महसुस गरेको छु र त्यो अनुसारको काम उहाँले गरिराख्नु भएको छ। गर्नु भएन भने हाम्रो फेरि समर्थन हुँदैन, गर्नु हो भने हामी welcome गर्छौँ, स्वागत गर्छौँ होइन।
त्यसो विश्वासको मत दिन सकिन्छ प्रधानमन्त्रीलाई, सम्भावना बढ्यो।
मुद्दा यदि गर्यो भने प्रधानमन्त्रीले समर्थन दिनुपर्छ, पार्टीले निर्णय गरेर दिनुपर्छ। किनभने
तर तपाईँको पार्टी त फुटिसक्यो नि, जसमा दुई टुक्रा विभाजित।
कसले भन्यो तपाईँले, कसले भन्यो फुटिसक्यो होइन।
उपेन्द्र यादवले भनिसक्नुभयो कुनै पनि हालतमा केपी शर्मा ओलीलाई समर्थन गर्न सकिँदैन।
विवाद हुनु र फुट्नु यस्तो छ ऋषिजी, विवाद हुनु र फुट्नु दुईटा कुरो हो। विवाद त जहाँ पनि हुन्छ
अब त विवाद होइन, दुवै समूह आफ्नै रणनीतिमा हस्ताक्षर भइसकेका छ पार्टी फुटाउनको लागि।
होइन होइन, हस्ताक्षर भइसकेको छ, हस्ताक्षर भइसकेको छ हो, तर त्यो हस्ताक्षरलाई फेरि पनि त्यो हस्ताक्षरलाई समाप्त गर्नको निम्ति पार्टी फुटतिर लाने जुन षड्यन्त्र भएको थियो त्यसलाई समाप्त गर्नको निम्ति फेरि पार्टीलाई एकता गर्नको निम्ति हामी अहिले पनि अनुरोध गर्न चाहेको छौँ।
त्यसमा आज तपाईँहरूले किन हस्ताक्षर स्थगन गर्नुभयो त?
प्रधानमन्त्री
के कारणले
स्थगन भएन के को लागि, कहाँ कहाँ
तपाईँले गर्नुभएको थियो? तपाईँलाई महन्त ठाकुरले काठमाडौँ बोलाउनु भएको होइन प्रमोदजी?
होइन, म त आएकै नि, मिटिङको लागि आएकै हो त, मिटिङकै लागि आएको,
अनि पार्टी फुटाउन आएको काठमाडौँ भन्नुहोस् न तपाईँ।
पार्टी जोड्न आएको हामी। पार्टी फुटाउने षड्यन्त्र भएको थियो विगतमा, साइन गराउने, एकल अध्यक्षको साइन गराउने जुन काम भएको थियो विगतमा, त्यसलाई सच्याउनको निम्ति आज फेरि पनि हामी अनुरोध गरिरहेछौँ। प्रधानमन्त्रीज्यूले यदि हाम्रा मुद्दा सम्बोधन गर्यो भने पार्टीको निर्णय गर्नुपर्ने अवस्था सिर्जना हुन्छ र सबै पार्टीका जति पनि जसपाका सांसद, हाम्रा केन्द्रीय नेतृत्व सबैले निर्णय गर्नुपर्छ। किनभने त्यसैको लागि हाम्रो अहिलेसम्मको हाम्रो जुन माग, हाम्रो जुन अडान थियो त्यसैको लागि थियो र त्यो भएपछि सबैले निर्णय गरेर स्वागत गर्नुपर्छ र सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
प्रकाशजी, अब कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने आधार मलाई दिनुहोस् त। तपाईँले भन्नुभएको छ अविश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्न सक्नुहुन्न, त्यसो भए बताउनुहोस्।
होइन, हामीले प्रधानमन्त्रीको लागि शेरबहादुर देउवा नै निर्विकल्प उम्मेद्वार भनेर पार्टीले भनेको पनि छैन, निर्णय पनि गरेको छैन। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भए हुनाले हाम्रो दावा स्वाभाविक रूपमा रहन्छ। भोलि
त्यसो शेरबहादुर देउवा निर्विकल्प प्रधानमन्त्रीको उम्मेदवार होइन कङ्ग्रेस पार्टीभित्र,
होइन मतलब कङ्ग्रेस पार्टीभित्रको कुरा गरेन, कङ्ग्रेसको मात्रै संसदमा बहुमत पुग्दैन, न एमालेको छ।
तर कङ्ग्रेसले आधिकारिक रूपमा निर्णय गरिसक्यो त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर केन्द्रीय समितिबाट।
होइन होइन यस्तो त होइन, त्यो केन्द्रीय समितिबाट निर्णय गरे पनि भोलि सहमति सहकार्य गर्दा राजनीतिक दलहरूबीच, जसपाबीच, अहिले जस्तो अघि प्रमोदजीले भन्नुभयो मुद्दा फिर्ता गर्ने काम त प्रतिपक्षी दलले सरकारसँग नै वार्ता गर्ने हो, हामीसँग वार्ता गर्दा हामीले दिने चिज पनि केही छैन। यथार्थ कुरा हो। हिजो हामीले ठुलो पार्टी हुँदा संविधान संशोधन गरेका थियौँ, केपी शर्मा ओलीकै कारण, एमालेकै कारणले संविधान संशोधन उहाँका मुद्दाहरू सम्बोधन गर्न के अरे सम्बोधन हुन सकेनन् ती मुद्दाहरू, उहाँले जुन संविधान संशोधनका एजेन्डा ल्याउनु भएको थियो। त्यसै गरी मुद्दाहरू धेरै मुद्दा पनि सम्मान्य प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली मधेसमै गएर गएका बेला गोली चल्यो, उहाँले उहाँकै पालामा धेरै मुद्दाहरू मधेसका जसपाका कार्यकर्ताहरूमाथि लगाइयो। अहिले उहाँले सत्तामा भएको हुनाले उहाँसँग वार्ता भएको एउटा पार्ट हो। तर मलाई जहाँसम्म लाग्छ वार्ताको टेबलमा बसिसकेपछि अहिले अघि नै उहाँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई खतरा त उनको आफ्नै पार्टीभित्र खतरा। तपाईँ आज पनि मैले तपाईँहरूका यहाँ आउँदै गर्दा धेरै मिडियामा हेरेँ, माधव नेपालको कुरा सुने, जसपाभित्रको विवादका कुरा सुने। अहिले नै धेरै सम्भावनाहरू र हाम्रो पार्टीले जसरी माओवादी र कङ्ग्रेसको त एउटा दृष्टिकोण आइसक्यो, प्रधानमन्त्री केपी
होइन, कङ्ग्रेस र माओवादी केन्द्रबिन्दु सहमति भइसक्यो। हिजो शेरबहादुर देउवा प्रचण्ड बसेर सहमति गर्नुभएको छ, मलाई थाहा छ बेलुका।
पहिलो कुरा त सहमति भइसक्यो। अब के हो भने मधेसवादी दलहरूसँग उहाँका राजनीतिक मुद्दाहरू केपी शर्मा ओलीले के के पुरा गर्न सक्नुहुन्छ, होइन हामीसँगै सहकार्य उहाँहरूको त
त्यसमा तपाईँहरू जसपाका नेतालाई पनि प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ।
होइन। सहमति सहकार्यको टेबलमा जाँदै गर्दाखेरि त प्रचण्ड हुनुहुन्छ, हाम्रो पार्टीका अरू नेताहरू, पार्टीको महामन्त्री हुनुहुन्छ, पूर्व महामन्त्री हुनुहुन्छ, के अरे प्रचण्ड हुनुहुन्छ, प्रचण्डको पार्टी अरू नेताहरू पनि हुनुहुन्छ, मधेसवादी दलहरूमा पनि अरू जसपामा पनि अन्य पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, महन्त ठाकुर हुनुहुन्छ। त्यो त वार्ताको टेबलमा गएछ
राजेन्द्र महतोले दाबी गर्नुभएको छ संसदीय दलको नेता म बन्छु, प्रधानमन्त्री बन्छु भनेर।
होइन, जो पनि हुनसक्छ। संसद भइसकेपछि त तीन दलहरूको बिचमा सहमति सहकार्यको एउटा टेबलमा बसिसक्यो, त्यो कुरा त अवश्य भयो। तर अहिले महत्त्वपूर्ण कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्ने एजेन्डा चाहिँ महत्त्वपूर्ण एजेन्डा हो।
मोहन बानियाजी, अब जसरी हुन्छ प्रतिपक्ष खास गरी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचमा एउटा सहमति भयो, त्यसमा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पनि सहकार्य गरिरहनु भएको छ, एकता गरिरहनु भएको छ र सम्झौता गरिरहनु भएको छ। जसरी भए पनि केपी शर्मा ओलीलाई विस्थापित गर्नुपर्छ भनेर त्यसमा सफलता प्राप्त होला उहाँहरूलाई?
यो होइन, सम्भव छैन,
ठ्याक्कै बुदागत रूपमा भन्नुहोस् है, कसरी सम्भव छैन? किनभने बहुमत त प्रधानमन्त्री देखाउन गाह्रो छैन अब त।
सफलता प्राप्त हुन सक्दैन। अब जसपासँग मिलिजुली भए पनि चाहिँ केपी ओली नै हुनुहुन्छ यो देशको प्रधानमन्त्री, फेरि पनि होइन चाहिँ होइन, लार्जेस्ट पार्टीको हिसाबले भए पनि उहाँ नै हुनुहुन्छ।
जसमा फुटाएर प्रधानमन्त्री बन्ने केपी शर्मा ओली।
यो अरू सम्भावना चाहिँ कम छ। त्यसै कारणले के छ भने मलाई लाग्छ जसपा र माओवादी चाहिँ केन्द्र, नेपाली कङ्ग्रेसको यो मिलिजुली सरकार बन्छ भन्ने मलाई चाहिँ एक रति विश्वास छैन। त्यसै कारणले चाहिँ अघि प्रमोदजीले पनि भन्नुभयो होइन, यो असम्भव कुरा।
राजनीतिमा जे पनि हुन्छ नि मोहन बानियाजी, असम्भव कुरा केही छ र?
राजनीतिले कस्तो खालको चाहिँ हुन्छ भने कतिखेर राजनीतिको कुराहरू चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ थाहा हुन्न अवश्य पनि। पोलिटिक्समा के छ भन्दा हिजोको शत्रु शक्ति चाहिँ आज मित्र हुनसक्छ, आजको मित्र शक्ति भोलि शत्रु हुनसक्छ। राजनीतिमा चाहिँ दिगो शत्रु र दिगो मित्र हुन सक्दैन। तर अहिले के छ भने यो जसपासँगको साँठगाँठ, तालमेल, उसका जायज मुद्दाहरू कतिपय चाहिँ फौजदारी अभियोग चाहिँ लागेको छ र अर्को कुरा लागेको कुराहरू छ। अब अर्को कुरा चाहिँ यो रेशम चौधरीको कुरा छ, रिहा गर्ने कुरा छ। यी कुराहरू अघि उहाँले पनि भन्नुभयो, तिनवटा मुद्दाहरू त अझै पनि चाहिँ फिर्ता लिने सरकारले निर्णय गर्यो। सरकारले त चाहिँ धेरै कुराहरूमा लचकता हो भन्दैछु नि, होइन।
मोहनजी, तपाईँहरूलाई धेरै गाह्रो छ क्या, फलामको चिउरा चपाउन कति गाह्रो छ, त्यसरी नै प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न गाह्रो छ।
अर्को कुरा अहिले के छ भने मधेसको सवालमा जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा छ, उहाँले मधेसलाई हेर्ने दृष्टिकोण छ, धेरै राम्रो दृष्टिकोण छ।
जुन चाहिँ आयोजनाका कुरा गर्नुहोस्, मधेसवादी दलसँगको कुरा गर्नुहोस्, होइन, एकदम एकदम।
होइन, विगतमै तपाईँको पार्टी मधेस विरोधी पार्टी थियो एमाले।
त्यसै कारणले मधेसवादी दलहरूले अवश्य पनि चाहिँ उहाँहरूले चाहिँ मनन गर्नुहुनेछ, सोच्नुहुनेछ, अवश्य पनि अरूसँग साँठगाँठ हुन्न। अवश्य हेर्दै गर्नुहोस्, अब धेरै दिन छैन, 27 वर्ष एकदम एकदम हुन्छ।
त्यसो भए जसपा र तपाईँहरूको बिचमा सम्झौता हुन्छ महन्त ठाकुर राजेन्द्र महतोको बिचमा?
अब फरकै छैन, उहाँहरू मिलाउनुहुन्छ।
पार्टी त एक ढिक्का भएर आउँदैन।
होइन, नेता
उपेन्द्र यादव बाबुराम भट्टराई त कुनै पनि हालतमा तपाईँलाई साथ दिन तयार हुनु, बरु पार्टी फुट्ला, तपाईँहरूले उपेन्द्र यादव बाबुराम भट्टराईको मत पाउनुहुन्न।
भावना होइन, नेताहरूको भाव होइन, नेताहरूको
मोहनजी
माधव नेपाल समूहको पनि पाउनुहुन्न।
भावना को कतातिर छ, नेताहरूको भावना को कतातिर छ भन्ने कुरा त्यो गौण कुरा हो। र यो कुरा हामीले के जान्दछौँ भने जनता समाजवादी पार्टी जान्दछौँ। त्यसै कारणले अवश्य पनि जनता समाजवादी होइन होइन ठिक छ, उहाँले लिडिङ गर्नुहुन्छ, तर जनता समाजवादी पार्टीलाई चाहिँ टुक्रिएर तपाईँको चाहिँ दुई फ्याक भएर चाहिँ हित छैन।
होइन, महन्त ठाकुर राजेन्द्र महतोलाई जान्दछु भन्नुहोस् न, तपाईँ प्रमोदजीलाई जान्छु भन्नुहोस् न।
अवश्य पनि एक भएर आउँछ, कुनै पनि हालतमा चाहिँ यो हेर्न चाहिँ धेरै दिन छैन।
तपाईँलाई थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओलीले कतिवटा पार्टी फुटाउनु भयो अहिलेसम्म?
होइन, केपी ओलीले फुटाउनु भएको होइन, होइन होइन, यो
एमाले फुटाइरहनु भएको छ, एमाले दुई चिरा भइसकेको छ, दुई समूह छ। मोहनजी
यस्तो खालको भ्रम चाहिँ नरहोस्।
अब जसपा फुटाउँदै हुनुहुन्छ
होइन, नेपालको चाहिँ एउटा चाहिँ म भन्दैछु नेपालको अत्यन्तै लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजनबाट आज हामी कुराकानी गर्दैछौँ, जनतालाई चाहिँ हाम्रा कुरा धारणाहरू चाहिँ राख्दैछौँ।
होइन? स्पष्ट रूपमा भन्नुहोस् न तपाईँ।
तर चाहिँ यो भ्रम नरहोस् कि केपी शर्मा ओलीले पार्टी फुटायो भन्ने खालको भ्रम नरहोस्। अनि केही व्यक्तिहरू चाहिँ असन्तुष्टि, पार्टीभित्र अराजकता, पार्टीभित्र मनोगत चाहिँ भावनाहरू राख्ने, पार्टीभित्र चाहिँ तपाईँको पार्टी विरुद्धमा, पार्टीको चाहिँ हित विरुद्धमा, तपाईँको चाहिँ सरकारको हित विरुद्धमा, उसको भावना विरुद्धमा, विधानको विरुद्धमा उहाँहरू जानुभएको छ। ती गएका व्यक्तिहरूले पार्टी फुटाए भन्ने हो कि अथवा चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले पार्टी फुटायो भन्ने कुरा यो चाहिँ बुझ्न जरुरी छ। सबै अवश्य पनि हो, उहाँले चाहिँ गर्नुभयो, तिक्रम गर्नुभयो, तपाईँको चाहिँ माओवादीको चाहिँ तपाईँको कमरेड प्रचण्डसँग चाहिँ मिल्नुभयो, साँठगाँठ गर्नुभयो, कोठे मनोगत चाहिँ निर्णय ल्याउनु भयो, विभिन्न बार बार चाहिँ एकदम चाहिँ हेडेक चाहिँ बनाइसकेपछि उहाँहरू आफै फुट्नु भएको छ।
त्यसो माधव कुमार नेपालले पार्टी फुटाउनु भयो।
अब त्यो उहाँले त फुटाएको होइन।
प्रमोदजी, हाम्रो देशमा कुनै पनि पार्टीमा विवाद रहित छैन क्या, सबै पार्टीमा विवाद छ, हेर्नु भएको छ नि तपाईँले।
एकदम
अब जसपा पनि विवादको भुमरीमा फस्यो यसपटक सत्ताको कारणले गर्दाखेरि। तपाईँलाई सत्ता चाहिएको छ, तपाईँलाई मन्त्री बन्नु परेको छ। अब महन्त ठाकुरलाई अगाडि सारेर केपी शर्मा ओलीलाई समर्थन दिएर तपाईँहरू मन्त्री बन्दै हुनुहुन्छ।
यस्तो छ ऋषिजी, मन्त्री बन्नलाई त आज यो हामी गएर मन्त्री बन्नलाई चाहेको हो भन्ने जस्तो तपाईँलाई लागेको छ भने तपाईँले के यो लाग्दैन? जसपा पार्टी जतिखेर चुनाव जितेर आयो, राजपा जतिखेर थियो त्यतिखेरदेखि नै राजपालाई पार्टी सरकारमा आउनु भनेर केपी ओलीजीले भन्नुभएको थियो। तपाईँले त जानकारी छ, पक्कै पनि जानकारी छ। र तत्कालीन
राजेन्द्र महतोलाई मन्त्री बनाउन तयार हुनुभएको थियो, मलाई थाहा छ।
अवस्थामा पनि हामी भनेका थियौँ कि हाम्रो पार्टी सत्ता सहकार्य तब गर्छ जब हाम्रो मुद्दा सम्बोधन हुन्छ। हामी तत्कालीन अवस्थामा पनि भनेका थियौँ। र त्योभन्दा पहिला पनि आज 7 वर्ष भयो, सत्ताको स्वाद चाखेको 7 वर्ष भइसक्यो र हामी त्यही कुरा भनिरहेका थियौँ। अहिलेसम्म 7 वर्षदेखि अहिलेसम्म हामी त्यही कुरा भनिरहेको अवस्था छ कि पहिला हाम्रो मुद्दा, त्यस पछाडि सत्ता। र आज पनि हाम्रो कुनै निर्णय तपाईँ बताइदिनुहोस्, जनता समाजवादी पार्टीको कुनै निर्णय सत्ता सहकार्य गर्ने हिसाबमा कुनै निर्णय भएको छ हो?
तर भित्रभित्र भएको छ, बालुवाटारसँग तपाईँहरूको सम्बन्ध निकट छ है।
किन सम्बन्ध निकट, सरकारसँग त सम्बन्ध निकट राख्नुपर्छ नि मुद्दा सम्बोधन गराउनुको लागि। यदि सरकारसँग सम्बन्ध हाम्रो दूरी रहन्छ, सम्बन्ध नै रहँदैन त हाम्रो मुद्दा कसरी सम्बोधन हुन्छ? मुद्दा सम्बोधन गराउनको निमित्त सम्बन्ध त नजिक राख्नै पर्छ। अनि त्यसले गर्दा हामी सम्बन्ध नजिक राख्या हो। र सरकार भन्ने कुरो कुनै पार्टीको हुँदैन नि।
तर तपाईँको पार्टीका नेताहरूलाई सबभन्दा ठुलो प्यार भनेको कुर्सी छ क्या अहिले पछिल्लो समय जसपालाई कुर्सी चाहिएको छ।
कसरी बुझ्नुभयो कुर्सी छ? कुर्सी हामीले कुर्सीले विगतदेखि नै हामीले कुर्सी दिँदा दिँदै पनि हामीले छोडेकै अवस्था छ नि। त्यो कुर्सी हामीलाई त जतिखेर राजपा थियो त्यतिखेर नै कुर्सी दिन तयार हुनुभएको थियो नि। 4वटा मन्त्रालय लिनु भनेर, 3वटा मन्त्रालय लिनु भनेर तत्कालीन अवस्थामा पनि भनेकै थियो नि, तर हामी गएनौँ नि कुर्सीको लागि। हामीले त्यतिखेर पनि गरेनौँ, आज पनि हामी भन्छौँ। आज पनि यदि हाम्रा मुद्दा सम्बोधन हुन्छ भने हेर्नुहोस्, राजनीति कुर्सीकै लागि हुन्छ, तर हामी अहिले के भनेको छौँ भने हाम्रो राजनीति अहिले कुर्सीको लागि होइन, हाम्रो राजनीति मुद्दा सम्बोधनको लागि हो। हाम्रा यो कुरा किन आइरहेको अवस्था छैन? जुन जुन व्यक्तिहरूमाथि मुद्दा चलेको छ, जसको कोख उज्रेको छ, जो शहीद भएका छन्, जो आज गोली लागेर अपाङ्ग भएका छन्, त्यो कुरा आज सम्बोधन हुँदैछ भन्ने त्यतातिर हाम्रो नेतृत्व पङ्क्तिको किन ध्यान गएको अवस्था छैन? हामी अहिले के निर्णय गरेका छौँ?
नेतृत्व पङ्क्तिलाई त कुर्सी चाहिएको छ नि प्रमोदजी।
सरकारमा जाने निर्णय गरेका छौँ? होइन, हामीले के निर्णय सरकारमा जाने निर्णय गरेका छौँ? ल जसपाको तपाईँ निर्णय देखाइदिनुहोस् त, सरकारमा जाने कुरोको निर्णय जसपाले गरेको छ।
होइन, तपाईँहरू लुम्बिनी प्रदेशमा सरकारमा गएको होइन, तपाईँको पार्टीको कुरा गरेको मैले, संस्कारको कुरा गरेको, चरित्रको कुरा गरेको।
यहाँ तपाईँ जसपाको निर्णय होइन, त्यहाँको अवस्था बुझ्नुपर्ने भयो नि त, त्यहाँको अवस्था कस्तो भयो जोसँग
सत्ताको लागि तपाईँहरूले के के गर्नु हुँदो रहेछ भने देखियो नि त लुम्बिनी प्रदेशबाट।
होइन। सत्ताको लागि हाम्रो अहिले पनि खेल भएको अवस्था छैन, तपाईँ बुझ्नुहुन्छ होइन?
तपाईँका मान्छे फेरि पनि मन्त्री भए सांसद गइसकेपछि पनि, काहीँ नभएको जात्रा हाँडी गाउँमा
होइन, सांसद भएपछि मन्त्री हुन्छ, त्यसमा कुनै दुईमत छैन, त्यो रोक छैन।
होइन, सांसदबाट निष्कासन भयो, हटाइयो, खारिज गरियो सांसद पद, तर फेरि पनि हिजो मन्त्री बन्नुभयो दुईजना तपाईँको पार्टीका।
तर यस्तो छ, मन्त्री बनेको अवस्था थियो, त्यसले गर्दा त्यो ठाउँमा पुगिसकेपछि फेरि छोड्ने अवस्था आएन, होइन?
प्रमोदजी
कसरी चाहिँ सांसद पद यसरीकै हुन्छ? कुनै व्यक्तिले दिएको ऊ हो, तुरुन्तै चाहिँ सांसद पद खाइदिने, तुरुन्तै चाहिँ 5 मिनटमा सांसद पद खाइदिने,
होइन, हाम्रो देशमा नेताहरूले जे पनि गर्न छुट्छ भने, नेताहरूलाई चाहिँ जे पनि गर्नु उनीहरूको लागि छ नि आज जनताहरूले जहिले पनि साथ दिने भने।
जनताले त्यत्रो गरेर जिताएको हुन्छ अनि 2 मिनटमा सांसद पद खाइदिने, के हो त्यो? त होइन नि।
त्यसमा मलाई बताउनुहोस् त, अहिले हामी केपी शर्मा ओलीसँग निकट छौँ, माग सम्बोधन भइरहेछ, तपाईँहरू बिचमा छलफल भइरहेछ, कार्यदल बनेको छ, प्रधानमन्त्री महन्त ठाकुरको बिचमा वार्ता भइरहेछ। उपेन्द्र यादव र बाबुराम भट्टराईले चाहिँ कुनै पनि हालतमा हामी केपी शर्मा ओलीलाई साथ दिन सक्दैनौँ भन्यो भने पार्टीभित्र के हुन्छ त्यतिखेर?
त्यसले गर्दा म भन्छु सामान्य प्रधानमन्त्रीजीले मान सम्बोधन गरिदिनुपर्छ। आम पब्लिकको, जनताको प्रेसर हुन्छ, पार्टी नफोरेर सत्ता सहकार्य यदि हाम्रो मान सम्बोधन भयो भने उपेन्द्र यादवदेखि लिएर बाबुराम भट्टराई समेतलाई प्रेसर हुन्छ, सबैजना सँगै बसेर निर्णय गर्नु भन्ने प्रेसर हुन्छ।
त्यसमा हत्याराहरूलाई पनि प्रधानमन्त्री अब जेलबाट निकालिदिनु पर्यो होइन? अब
यदि सम्मान्य प्रधानमन्त्रीले यदि हाम्रा माग सम्बोधन गरिदियो, हाम्रा अब लाल आयोग प्रतिवेदन सार्वजनिक गरिदिनु पर्ने भयो, मुद्दा सम्बोधन गरिदिनु पर्ने, यो के भन्छ यो मुद्दाहरू जति लागेको छ त्यो फिर्ता लिइदिनु पर्ने, रेशम चौधरीलाई रिहाई गरिदिनु पर्ने अवस्था होइन?
रेशम चौधरीलाई रिहा गर्नु पर्यो तपाईँहरूको माग त, त्यो सम्भव छ?
किन सम्भव छैन? यो देशमा यो एउटा घटना होइन, 50वटा घटना बताइदिन्छु तपाईँलाई।
कसरी सम्भव छ बताउनुहोस्? टिकापुर हत्याकाण्डको अपराधीहरूलाई छोड्न मिल्दैन भनेर महान्यायाधिवक्ताले भनिसक्नुभयो, उहाँको प्रतिक्रिया आइसक्यो।
यो देशमा महान्यायाधिवक्ता राजनीतिक निर्णय राजनीतिक कुराबाट लिनुपर्ने हुन्छ, राजनीतिक मुद्दा हो त्यो, फौजदारी अभियोग होइन। रेशमलाल चौधरीको हामीले भन्छौँ राजनीति, आजसम्म राजनीति मुद्दालाई सेटलमेन्ट गरेको छ नि त। लोकतन्त्रको आन्दोलनको बेलामा धेरै घटनाहरू घट्यो, त्यो राणाहरूलाई हटाउने बेलामा पनि धेरै घटनाहरू घट्यो। हमारा सामान्य प्रधानमन्त्रीज्यू नै त्यतिखेर मुद्दामा पर्नु भएको थियो, आज उहाँ सामान्य प्रधानमन्त्रीको रूपमा आज कुर्सीमा बसिराख्नु भएको छ। शेरबहादुर देउवा लेखेर गिरिजा प्रसाद कोइरालादेखि लिएर उहाँ बिदा हुनु भइसक्नु भएको छ। यहाँबाट प्लेन अपहरणदेखि कुन कुन के सुशील कोइरालादेखि लिएर सबैजनाको मुद्दा फिर्ता भएको हो। अहिले विप्लवहरू अहिले आउनु भएको छ, उहाँहरूको मुद्दा फिर्ता लिने कुरा छ, धेरैको मुद्दा फिर्ता भइसकेको अवस्था छ। धेरै यस्ता जो फौजदारी अभियोगको रूपमा स्वीकारेको स्वयं प्रचण्डजी, सुन्नुहोस् सुन्नुहोस् न ऋषिजी, म हजुरलाई
तर अपराधीहरूलाई जेलबाट छुटाउने कुरा गर्नु हुँदैन है। हाम्रो देशमा कानुनको शासन छ, विधिको शासन छ, मानवाधिकार छ।
होइन, कानुनको शासन यदि छ भने कुनै समुदाय विशेषलाई लक्षित गरेर कानुन लगाउन मिल्दैन। एउटा समुदाय विशेषलाई कानुन मात्रै लाग्छ त्यस्तो होइन। र प्रचण्डजी स्वयं आफैले 17,000 मध्ये मैले 5,000 को जिम्मा मात्रै लिन्छु भनेर भनेको मान्छे होइन र। अनि उहाँले जिम्मा लिनु भएको छ। तर हाम्रो रेशम चौधरीजी उहाँले कसैले मारेको, उहाँले कसैले समातेर ल्याएको छैन। उहाँ आफै म निर्दोष हो, म अदालतलाई सम्मान गरेर म अदालत समक्ष हाजिर हुन्छु भनेर आएको हो, प्रहरीले समाएर ल्याएको होइन। त्यसले गर्दा त्यो राजनीति मुद्दाले जसरी
महन्त ठाकुरले भन्नुभएको छ मसँग रेशम चौधरी त मन्त्री बन्दै हुनुहुन्छ भनेर उहाँले त।
राजनीति मुद्दा सेटलमेन्ट भयो अन्यको, त्यसरी नै रेशमलाल चौधरी लगायतका व्यक्तिहरूको मुद्दा सेटलमेन्ट गर्नुपर्छ, राजनीतिक रूपमा गर्नुपर्छ। र सबै पार्टीले अहिले पनि, चाहे नेपाली कङ्ग्रेसका हाम्रा अध्यक्ष हुन्, चाहे माओवादीका अध्यक्ष हुन्, चाहे आज केपी शर्मा ओली एमालेका अध्यक्ष हुन्, सबैले भनेका छन् विगतमा अब कुन रूपमा त्यो मुद्दा चल्यो, आज सबैले स्वीकारेका छन् यो मुद्दा फिर्ता हुनुपर्छ भनेर। काङ्ग्रेससँग सहकार्य गर्ने बेलामा हाम्रो मिटिङ हुँदाखेरि भर्खरै उहाँले पनि ल यो हामीसँग आउनुहोस्, यो मुद्दाहरू हामी छिनोफानो गर्छौँ। माओवादीले पनि त्यो कुरा भनेका छन्। अनि एमालेका हाम्रा अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि भनिराख्नु भएको अवस्था छ। सबैले भनेको अवस्था छ भनेपछि सबैको मनसाय छ यो मुद्दा फिर्ता होस्। फिर्ता हुनु पर्यो नि त।
प्रकाशजी, अब तपाईँहरू पनि टिकापुरको कुरा गर्दाखेरि कङ्ग्रेसले पनि क्लियर कट गर्यो होइन आफ्नो लाइन, अब सबैलाई छोड्नुपर्छ होइन, रिहा गर्नुपर्छ टिकापुर हत्याकाण्डका दोषीहरूलाई।
होइन, अब
ठ्याक्कै भन्नुहोस् है, तपाईँले त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ नि,
होइन, त्यसमा पनि दुई तिनवटा कुरा छ। अब उहाँले अघि नै भन्नुभयो घटनाको प्रकृति र को अवस्था पनि हामीले धेरै कुराहरू हेर्नुपर्छ। टिकापुर घटना एकदम संवेदनशील घटना हो। उहाँले जसलाई यसलाई राजनीतिक निर्णयका आधारमा गरिनुपर्छ भन्ने कुरा छ।
त्यसमा तपाईँको विमति छैन कङ्ग्रेसको,
होइन, हामीले त भनिसकेका छौँ नि, तर यो घटनालाई अझ पनि मैले पनि जसपाका साथीभाइहरूलाई भनेको छु, प्रधानमन्त्री केपी शर्मा ओली हिजो मधेसको कुनै अनुहार नै हेर्न चाहनुहुन्थेन। आज उहाँ उपेन्द्र यादव र राजेन्द्र महतो खुट्टा समातिराख्नु भएको छ। राज्य सत्ताका निम्ति मधेसका मुद्दालाई सम्बोधन गरेको हो कि वास्तविक रूपमा मधेसका मुद्दाहरूलाई सम्बोधन गर्नु? नेपाली कङ्ग्रेस पार्टीले त हिजो पनि संसदमा हुँदा पनि सुशील कोइरालाको नेतृत्वमै, शेरबहादुर देउवाको नेतृत्वमै संविधान संशोधनका मुद्दाहरू ल्याएको होइन र?
तर त्यति संविधान संशोधन हुन सकेन नि त,
हुन सकेन। त्यतिखेर कसका कारणले संविधान संशोधन हुन सकेन?
एमाले चाहेन नि त्यति।
चाहेन। अनि मधेसलाई सबभन्दा बढी
अहिले एमाले चाहिँ तयार भयो, अब
हामीले तयार छैनौँ भनेका छौँ र हामी त तयारै छौँ।
त्यसमा जसपाको मागलाई सम्बोधन गर्न कङ्ग्रेस पनि तयार छ,
हामी त उहाँहरूका मुद्दाहरूलाई हिजो पनि भनेका थियौँ, आज पनि भनेका थियौँ। हिजो हामी प्रतिपक्षमा हुँदै गर्दा पनि, सत्तामा हुँदै गर्दा पनि त्यो प्रस्ताव लिएर संसदमा गएका हौँ। सत्तामा टिक्ने र सत्तामा बस्ने भर्याङ चाहिँ मधेसका मुद्दा बनाउनु भयो।
तर तपाईँहरू पछिल्लो समय सत्ताको लोभी हुनुभयो नि।
कसरी लोभी हुनुभयो?
5 वर्ष प्रतिपक्षमा बस्नुपर्छ जनताको म्यान्डेट होइन तपाईँहरूलाई।
हो हो, तपाईँले होइन, तपाईँले नै, तपाईँकै मिडिया मैले पटक पटक कङ्ग्रेसको नेता, कङ्ग्रेसले आधिकारिक रूपमा निर्णय गरेको छैन, कङ्ग्रेसले अग्रसरता नलिएका कारणले कङ्ग्रेस केपी ओलीसँग एमालेसँग मिलिरहेको छ भनेर तपाईँले पनि मैले पटक पटक प्रश्न सोधिरहनु भएको थियो।
अनि गण्डकी प्रदेशमा तपाईँले सरकार परिवर्तन गर्नको लागि अविश्वासको प्रस्ताव ल्याउनु भयो
आजको परिस्थिति के हो भने, हुन त मैले आज तपाईँहरूलाई यहाँ आउँदै गर्दाखेरि फरक विषयमा बहस गर्नु पर्थ्यो भन्ने लाग्थ्यो। सत्ताभन्दा पनि आज जनताको जीवधनको
होइन, अहिले त सत्ता छ नि त चर्चाको विषय त।
होइन, चर्चाको विषय सत्ताभन्दा होइन, प्रधानमन्त्रीलाई सत्ताको चर्चा बढी होला, तर मलाई चाहिँ र हाम्रो पार्टीलाई चाहिँ जनताको जीवन जर्छ।
प्रधानमन्त्री विश्वासको मत लिने भने भन्नुभयो, यसबारेमा केही समयपछि हामी चर्चा गर्छौँ।
त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने, नेपाली कङ्ग्रेस पार्टी मुलुकलाई त निकास दिनु पर्यो नि त, एउटा निकास त होइन।
तर कङ्ग्रेस सकेन, कङ्ग्रेस कमजोर भयो, चुक्यो अवसर थियो कङ्ग्रेसलाई।
अब होइन, त्यो तपाईँको कुरामा म के होइन, अहिले तत्काल तपाईँ भन्नु, कङ्ग्रेस सडकमा गएर आन्दोलन गर्न सक्दैन
होइन प्रकाशजी, कङ्ग्रेसले के गर्यो भन्नुहोस् न हाम्रो देशमा अहिले तत्काल? शेरबहादुर देउवा त अहिले केपी शर्मा ओलीसँग मिल्नुभयो,
होइन नि। अघि तपाईँले भन्दै हुनु कङ्ग्रेसले चाहिँ मुलुकलाई विकल्प होइन, कङ्ग्रेसले मुलुकलाई विकल्प दिन सकेन भने तपाईँले त्यही भन्नुभयो।
सबै कुरा थाहा छ नि।
फेरि शेरबहादुर देउवा केपी ओलीसँग मिलेको कुरा पनि तपाईँले नै गर्नुहुन्छ भने तपाईँ आफै प्रश्न आफै उत्तर दिनुहुन्छ भने
होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलाएको छ क्या,
के केमिस्ट्री त तपाईँको र मेरो पनि त मिल्या हुनसक्छ नि, होइन?
त्यो कुरा भन्नुहोस् न तपाईँ।
के केमिस्ट्री मिलाएको छ? यो के केमिस्ट्री मिलाएको छ भन्न के चुनावमा जाने नेपाली कङ्ग्रेस पार्टी हिजो हामीले सर्वसत्तावाद हो, यो असंवैधानिक भयो भने अदालतको सम्मानित निर्णयलाई मान्यौँ।
चुनावमा जानको लागि मुलुकलाई निर्वाचन लिएर जाने,
निर्वाचनमा जानका लागि नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनमा जानका लागि पुच्छर लुकाएर नेपाली कङ्ग्रेस पार्टी
त्यसमा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, संसद विघटन गर्नुहुन्छ, फेरि पनि निर्वाचनमा जानुहुन्छ।
होइन। एउटा कुरा नेपाली कङ्ग्रेस पार्टीको होइन, नेपाली कङ्ग्रेसको पार्टी अहिले देशको विषम परिस्थिति छ।
उहाँको त क्लियर कट विचार छ,
यस्तो महाव्याधि विश्वले कहिले पनि भोग्नु परेको थिएन, हामी नेपाली जनताले पनि भोग्नु परेको थिएन। अहिले पनि मुलुकले वैकल्पिक सरकार दिनुपर्छ। केपी शर्मा ओली शासन सत्ता सञ्चालन गर्नका लागि असफल पनि हुनुभयो, पतन पनि हुनुभयो, नालायक पनि हुनुभयो। उहाँले आफ्नो पार्टीको त विधान त मान्नु भएन, देशको संविधान मान्नु भएन, राष्ट्रपतिलाई एउटा कठपुतली बनाइराख्नु भएको छ। आज तपाईँ र म यहीँ बसेर एउटा कुनै हस्पिटललाई, सरकारी अथवा प्राइभेट हस्पिटललाई एउटा सोधौँ फोन गरेर, तपाईँको हस्पिटलमा एउटा बेड खाली छ, कोरोना सङ्क्रमितलाई पठाइदिउँ?
बेड खाली छैन, मलाई थाहा छ, उपचार नपाएर बिरामी छटपटाइरहेको छ, यसबारेमा म केही समयपछि आउँछु।
छैन। हो, त्यस्तो प्रधानमन्त्रीलाई, त्यस्तो प्रधानमन्त्रीलाई कुर्सीमा राख्नका निम्ति उहाँ अयोग्य हुनुहुन्छ। र अर्को कुरा म भन्दैछु, प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका मुद्दाहरूप्रति, मधेसका मुद्दाका प्रति अन्तर्मनबाट उहाँले स्वीकार गरेर मधेसी पनि नेपाली हुन् र हिमाल पहाड बनेर नेपाल बनेको, हिमाल पहाड तराई बनेर मधेसका मुद्दाहरू जायज छन् भनेर सम्बोधन गरेको होइन। त्यो प्रधानमन्त्रीको कुर्सीमा केही दिन टाँसिरहनका निम्ति र मधेसवादी दललाई विभाजन गर्नका निम्ति, जसले आफ्नो पार्टीलाई जुन गठबन्धनलाई एउटै घोषणापत्र बनाएको पार्टी थियो, माओवादीलाई लखेट्यो, सेटिङमै लखेटेको हो। र आफ्नै पार्टीका वरिष्ठ नेताहरू माधव नेपाल र झलनाथ खनाल उहाँभन्दा निकै लामो समय पार्टीमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेका र उहाँको पनि अभिभावकत्व ग्रहण गरेका दुईजना पूर्व प्रधानमन्त्रीहरू, पार्टीको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका भीम रावलहरू, उहाँ अध्यक्ष र महासचिव निर्वाचित अध्यक्ष र महासचिव निर्वाचित अध्यक्ष र महासचिव भइराख्ने, उहाँभन्दा बढी भोट ल्याएका उपाध्यक्षहरू उपाध्यक्ष नहुने, अनि हरेक सेकेन्ड सेकेन्डमा संविधानलाई को धज्जी उडाउने।
आज उहाँले विश्वासको मत लिने अवस्था हो देशको कि राष्ट्रिय सहमति कायम गरेर नेपाली जनतालाई जोगाउने अवस्था?
होइन, प्रधानमन्त्री अल्पमत परेपछि चुप लाएर बस्यो त विश्वास मत लिनु पर्दैन, अल्पमत पर्नुभयो नि त उहाँ त।
के अरे को प्रधानमन्त्री आजदेखि माओवादीले फिर्ता लिएदेखि पर्नुभयो
अनि
होइन? अब विश्वासको मत
चाहियो नि त विश्वासको मत। मोहनजी, केपी शर्मा ओली नालायक प्रधानमन्त्री हो त, प्रकाशजीले त भन्नुभयो नि त, ठ्याक्कै भन्नुहोस् है,
यो उहाँले गरेको तर्क चाहिँ 100% चाहिँ मेरो चाहिँ असहमति छ।
कसरी असहमति जस्टिफाई गर्नुहोस् ल।
म भन्दैछु उहाँले कसरी चाहिँ भन्नुभयो, उहाँको चाहिँ तर्क हो। नेपाली कङ्ग्रेसले पहिले आफ्नो सिसा हेर्ने, अनुहार हेर्ने, अनुहार कस्तो छ, कालो छ कि गोरो छ कि, अनुहार हेर्ने। त्यसपछि मैले के भन्छु भने इतिहासमै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जस्तो चाहिँ दूरदृष्टि भएको, भिजन मिसन भएको चाहिँ प्रधानमन्त्री कोही छ भने एउटा मात्रै चाहिँ केपी शर्मा ओली हो। किन भन्नुहुन्छ भने उहाँहरूको पालामा राष्ट्रिय गौरवका आयोजना, म त्यो भन्दैछु, म त्यही भन्दैछु नि, त्यो त राजनीतिक एउटा चाहिँ खेल, पोलिटिकल गेम हो।
उहाँले त धेरै राम्रो काम गरेर संसद विघटन गरिदिनुहुन्छ, कहिले कहिले एमाले र माओवादीलाई छुट्याइदिनुहुन्छ, पार्टी फुटाइदिनुहुन्छ,
कुरा सुन्नुहोस्, म त्यही भन्दैछु, मलाई भन्न दिनुहोस्, त्यो पोलिटिकल गेम हो। पोलिटिकल गेममा चाहिँ के छ भन्दाखेरि ईर्ष्याले, डाहाले अरू पार्टीहरू के छ भन्दाखेरि 61वटा राष्ट्रिय गौरवका आयोजनाहरू कोही 100% पुग्यो, कोही 90% पुग्यो, 95% पुग्यो, र अर्को कुरा चाहिँ कोही 20%मा छ, रन छ। अहिले चाहिँ खोइ अरू प्रधानमन्त्री भएकै हुन् त, शेरबहादुरजी त 4 4 5 5 पटक भइसक्नुभयो, तपाईँको चाहिँ प्रचण्ड पनि 2 पटक भइसक्नुभयो, माधव नेपाल पनि भइसक्नुभयो, झलनाथ खनाल हुनुभएको छ, बाबुराम भट्टराई हुनुभएको छ, को भएको छैन प्रधानमन्त्री? उहाँहरूको पालामा भन्नुहोस्, राष्ट्रिय चाहिँ हितको कुरा गर्नुहोस्, सुखी नेपाली, खुसी नेपाली र समृद्ध नेपालको परिकल्पनाको कुरा गर्नुहोस्, या त तपाईँको चाहिँ संविधान, भारतले होइन, कुरा सुन्नुहोस्,
नारा ल्याएर मात्रै हुँदैन, व्यवहारमा उतार्नु पर्यो। देश टाट पल्टिसक्यो, अर्थतन्त्र तहसनहस भइसक्यो, जनताले खान पाएको छैन, भोक भोकै मरिरहेछन्, कर्णालीको जनताले भात खान पाएको छन्, मलाई बताउनुहोस् चामल खान पाएको छन्,
होइन म भन्दैछु देशको जिडिपी होइन कोरोनाको कारण, होइन कोरोनाको कारणले गर्दाखेरि राष्ट्रको जिडिपी, म त्यही भन्दैछु, राष्ट्रको जिडिपी माथि उठिराखेको अवस्थामा कोरोना भाइरसले गर्दाखेरि राष्ट्रको चाहिँ अवस्था, आर्थिक कन्डिसन त्यो छ।
नुन पाउँदैनन् जनताले, अनि तपाईँ ठुलो कुरा गर्ने। मोहनजी, भोक भोकै छन् जनता, नाङ्गा छन्, अनि ठुलो कुरा गर्ने,
अर्को कुरा म भन्दैछु, अर्को कुरा के भन्दैछु भने यो देशलाई पिस कन्ट्री बनाउने एक मात्र प्रधानमन्त्री केपी ओली हो।
जनताले औषधि पाएको छैन।
तपाईँको चाहिँ मधेस होइन, म भन्दैछु होइन त्यो होइन।
हुम्लामा मोटर बाटो पुगेको छैन, डोल्पामा मोटर बाटो पुगेको छैन, पिस कन्ट्री भनिदिने।
तपाईँ पिस भनेको के हो? शान्ति। तपाईँको मधेसमा चाहिँ तपाईँको यो देशलाई राष्ट्र विखण्डनको चाहिँ एउटा मुद्दा लिएको सीके राउतलाई चाहिँ तपाईँ राष्ट्रिय उसको चाहिँ राजनीतिको मूलधारमा ल्याउनु भयो। तपाईँको विप्लवलाई चाहिँ नेत्र विक्रम चन्दलाई चाहिँ अहिले मूलधारमा ल्याउनु भयो। यो देशमा तराईका मागहरू उहाँले के भन्नुभयो भने चाहिँ तराईको चाहिँ विरोधी केपी ओली, तराईको विकासका कुरा गर्नुहोस्। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यदि विरोधी हो
होइन, प्रकाशजीले त भन्नुभयो त असफल प्रधानमन्त्री, नालायक प्रधानमन्त्री भन्नुभयो उहाँले त।
भने असफल, त्यो त चाहिँ फुलको आँखामा फुलै संसार भने जस्तो उहाँ जस्तो सक्षम मन्त्री हामी कोही पनि देखेका छैनौँ। किन काम गरेर देखाउनु मुद्दा छ हामीसँग राष्ट्रिय चाहिँ निर्माणका, राष्ट्र निर्माणका मुद्दाहरू छन्, ताजो जल्दो बल्दो चाहिँ कुराहरू छ। हामीले यो अवस्थामा कुरा सुन्नुहोस्, होइन म भन्दैछु, मैले कुरा गर्दैछु, होइन मलाई भन्नु दिनुहोस्, होइन बिचमा रसाइलीजी तपाईँ बिचमा चाहिँ होइन, तपाईँको पाला भन्नु होला, कुरा सुन्नु न, तपाईँको होइन कुरा सुन्नुहोस्, तपाईँको पालामा भन्नु होला, कुरा सुन्नु न, तपाईँको पालामा भन्नु होला।
दिनमा 50 जना मान्छे, आज दिनमा 50 जना मान्छे मरिरहेछन् नेपाली जनता हस्पिटल। उहाँले भर्ना गरेको उहाँको गृह जिल्लाको मुगुमा होइन, मुगुमा उहाँले भर्ना गरेको एउटा विद्यार्थीले अहिले पढ्न पाएको छैन। उहाँले भर्ना गरेको विद्यार्थीले आज दिनमा 50-50 जना मान्छे मरिरहेका छन्, हस्पिटलमा बेड पाएको छैन, अक्सिजन पाएको छैन।
यहाँ नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने म 10 घन्टा चाहिँ तपाईँको हिस्ट्री थाहा छ मलाई चाहिँ। तपाईँको मातृका प्रसाद कोइरालाले तपाईँको जवाहरलाल नेहरूलाई चाहिँ गरेको चाहिँ गद्दारी, यो देशको बारेमा गद्दारी गरेको पालादेखि अहिलेसम्मको देशका सारा उद्योग आयोजनाहरू 32वटा योजनाहरू छ, उद्योगहरू त कङ्ग्रेसले मात्रै बेचेर खाएको छ। ती कुरा नगरौँ। त्यो गर्ने हो भने 10 घन्टा म व्याख्या गर्न सक्छु, मलाई अध्ययन छ, मैले कुरा सुन्नुहोस्, त्यो अध्ययन छ मलाई, त्यो कुरा
तपाईँले पनि त बेचेर खाएर त प्रकाशजी,
उहाँले त्यस्ता हावादारी उडन्ते कुरा गरेर केही पनि हुँदैन नि,
नगरौँ, त्यो कुरा नगरौँ, होइन त्यो कुरा प्रुफ छ,
उहाँले भनिसक्नु जस्टिफाई।
होइन, त्यो भनेर हुन्छ।
प्रुफ छ, एकदम प्रुफ छ, त्यो प्रुफ छ, त्यो कुरा नगरौँ। रह्यो कुरा करेन्ट कुरा, अहिलेको चाहिँ सिचुएसनमा के छ, पोलिटिकल गेम के भइराखेको छ, र मैले चाहिँ के भन्छु भने उहाँले के भन्नु भने चाहिँ ल माओवादीलाई लखेट्यो, प्रचण्डले चाहिँ आफै चाहिँ पार्टीभित्रको चाहिँ कुसंस्कार, कुनीति, कुकार्य गरेका कारण उहाँहरू चाहिँ सर्वोच्च अदालतले त तपाईँको फैसला गरिदियो,
जतिखेर तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्थ्यो प्रचण्ड महान नेता, अहिले आएर कुकर्म।
सर्वोच्च अदालतले फैसला गरिदियो, उहाँलाई छुट्याइदियो।
मोहनजी,
तपाईँ नेकपा एमालेलाई चाहिँ तपाईँको चाहिँ एउटा आधिकारिक बनाइदियो, उहाँहरू आफै चाहिँ पराजित हुनुभयो। माधव नेपाल उहाँको सङ्गति भएर तपाईँको उहाँको सती जानुभयो, केही नेताहरू सती जालान्, तर साँच्चीकै मानेमा भन्ने हो भने धेरै दिन छैन, धेरै दिन छैन। यो मुलुकलाई समृद्ध बनाउनुको लागि, यो मुलुकलाई अगाडि बढाउनुको लागि एकदम होइन गाह्रो छ।
यो मुलुकलाई केपी शर्मा ओलीले मात्रै बनाउन सक्नुहुन्छ, अरूले सक्नुहुन्न। त्यसमा
उहाँहरूले गरिसक्नुभयो, पाँच पाँच पटक चाहिँ चार चार पटक चाहिँ प्रधानमन्त्री भएका मान्छेहरूले के गरे त?
शेरबहादुरले बनाउन सक्नुहुन्न।
ए तेरिका चाहिँ जो कल्पना नगर्नुहोस्। तपाईँको चाहिँ उसको यो माओवादी कुरा सुन्नुहोस्, माओवादी कुरा सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, होइन यहाँ कुरा सुन्नुहोस्।
गफमा चाहिँ धेरै गर्नुभयो ओलीले, कुरामा धेरै गर्नुभयो, उखान टुक्कामा धेरै गर्नुभयो, तर व्यवहारमा के देखिराखेको छ नि अहिले।
माओवादीको चाहिँ प्रधानमन्त्री तर्फबाट त तपाईँको चाहिँ प्रचण्ड चाहिँ हुनुभएको थियो नि। अहिलेसम्मका चाहिँ घाइते अपाङ्गहरू चाहिँ त्यतिकै छन्, तपाईँको हिजो टिचरमा जागिरी छोडेका मान्छेहरू त्यतिकै छन्, अरू त्यतिकै छन्। त्यो उहाँले कुनै व्यवस्था गर्न सक्नु भएन। अनि अहिले चाहिँ तिनीहरू रुँदै रुँदै चाहिँ अहिलेको सरकार समक्ष आइपुगेका छन्। किन नगरेको हिजो विकासको परिकल्पना किन नगरेको? भारतसँग चाहिँ धनुषटङ्कार गरेर निहुरिएर साना साना कुराहरूमा पनि चाहिँ दिल्ली नपुगेर चाहिँ साध्य थिएन। दिल्लीसँग direct face to face war गर्ने चाहिँ प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो। भूकम्पको बेला भन्नुहोस् या त लकडाउन नाकाबन्दीको कुरा भन्नुहोस्।
त्यसो अहिले पनि दिल्लीसँग वार गर्नुहुन्छ प्रधानमन्त्रीले कि सम्झौता गरिरहनु भएको छ भित्रभित्रै?
ए होइन, सम्झौता त त्यो त छिमेकी कन्ट्री हो तपाईँको चाहिँ अहिले डे टु डे
कुर्सी जोगाउनु त परेको छ नि त मोहनजी।
अहिले त धरमपुत्र
होइन कुरा, डे टु डे छिमेकी देश हो, उसँग मैत्री सम्बन्ध गर्नुपर्छ। धेरै कुराहरू चाहिँ सन्धि सम्झौताका कुराहरू हुन्छन् उसँग, त्यो त चाहियो अवश्य पनि।
कुनै बेला यस्तो अवस्था थियो मोदी र ओलीको बिचमा संवाद थिएन, अहिले के भइरहेछ सबैलाई थाहा छ नि होइन?
ए होइन, संवाद त अहिले
यसका पछाडिका पाटाहरू छन्, म केही समयपछि आउँछु। सुन्नुहोस् प्रमोदजी, अब तपाईँहरू छ नि देशमा कोरोनाको सङ्क्रमण बढिरहेछ, जनताहरू मरिरहेछ, आज 57 जनाको मृत्यु भयो।
हजुर,
तपाईँहरूको मनमा संवेदनशीलता छैन?
58 जनाको मृत्यु भयो, भयावह अवस्था छ।
हेर्नुहोस् त अवस्था। तर तपाईँहरू सत्ताको लागि, सरकारको लागि झगडा गरिरहनु भएको छ।
होइन, सत्ताको लागि त हाम्रो
कस्तो विडम्बना है देशको।
यो यही त म भन्दैछु, यो सत्ताको कुरै छैन।
जनता रोइरहेछन्, कराइरहेछन्, भोक भोकै मरिरहेछन्, अस्पतालमा उपचार गर्ने नर्स छैन, डाक्टर छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, आइसियु छैन, बेड छैन।
सत्ताको लागि त जसले खेल गरिरहेछ एकदम
नेताहरू झगडा गरिरहेछन् सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, खुमलटारमा बसेर, कोटेश्वरमा बसेर, बुढानीलकण्ठमा बसेर। यो गाई जात्रा
होइन, एकदम यो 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 अहिलेको अवस्था वास्तवमा भन्ने भने यो महामारीको अवस्था आइसकेकै अवस्था छ है। यसलाई महामारी नै भन्नुपर्छ। यो पहिला हाम्रो भन्थ्यो गाउँघरमा पहिला भन्थ्यो कि मतलब यो एउटा के भनाइथ्यो कि के आयो रे, एउटा यस्तै के भन्थ्यो, मतलब महामारी आयो रे है, महामारी आयो भनेर भन्थ्यो पहिला होइन। यो अहिले महामारी नै हो, यो महामारी नै हो, यो ठुलो महामारी।
महामारी नै हो यो त।
र यसबाट बच्नको निम्ति वास्तवमा जुन रूपमा सरकार, स्थानीय सरकार, प्रदेश सरकार
है। तपाईँहरूको एजेन्डा चाहिँ त्यो महामारी रोकथाम गर्न के गर्ने भन्ने बारेमा हुनुपर्थ्यो क्या। तपाईँहरू सबै एक ठाउँमा बस्नु पर्थ्यो। मेरो भनाइ
होइन, यस्तो बेलामा सबै पार्टी एक भएर बस्नुपर्ने अवस्था थियो।
राष्ट्रिय सङ्कल्प चाहिन्थ्यो, खोइ खै सोच चिन्तन।
यस्तोमा वास्तवमा सबै पार्टीहरूको एक धारणा भएर अगाडि बढ्नुपर्ने अवस्था थियो होइन।
तर चुक्नुभयो तपाईँहरू।
र होइन, सबैजना चुकेको छ।
जनताले इतिहासले तपाईँलाई माफ गर्दैन।
हामी हेर्नुहोस् न, हाम्रो जिम्मेवारीमा कहिले पनि सरकार आएकै छैन है। र प्रदेश सरकारले अहिले पनि प्रदेश एकदम प्रदेश सरकारले गरेको अवस्था, उसको साधन स्रोत, उसको जो क्षमता छ त्यो अनुसारको काम त गरि नै रहेछ है।
आइसक्यो। प्रदेश नम्बर 2 मा के छ हालत भन्नुहोस् न। तपाईँ त त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको पार्टीको सरकार छ, असफल भयो प्रदेश सरकार।
तर पनि
कहाँ गरेको छ? जनता मरिरहेका छन् उपचार नपाएर।
अब कस्तो छ भने बेडको अवस्था हरेक ठाउँमा जब राजधानीमै प्याक छ भने त्यो त एउटा प्रादेशिक अस्पताल हो। राजधानीकै यत्रो अस्पताल छ, ठुलो ठुलो अस्पताल छ, यहाँ अवस्था भयावह अवस्था छ, कहीँ पनि ठाउँ छैन, पेसेन्ट राख्ने ठाउँ छैन। कोरोनाका पेसेन्ट राख्नलाई आज एउटा जनकपुरमै आज एउटा समाचार आएको छ, तपाईँहरूले हेर्नुभयो होला, मान्छे बेड नपाएर छटपटाएर डक्टरको इलाज नपाएर मरेको अवस्था छ। सबै ठाउँमा यस्तो भइरहेको अवस्था छ। त्यो भयावह अवस्थामा सरकारले तुरुन्त
राज्यको संवेदनशीलता देखिएन क्या? मेरो प्रश्न त्यहाँनिर हो।
राज्य हो, यसमा कुनै दुईमत छैन, राज्यको संवेदनशीलता लगायत पार्टीका नेतृत्व पङ्क्तिले यसमा जुन रूपमा प्रेसराइज गर्नुपर्ने, पक्ष र विपक्षले जुन रूपमा यसमा विपक्षको पनि काम हो नि त प्रेसराइज गर्ने, सरकारलाई डोज दिने, त्यो पनि भएको अवस्था छैन होइन। त्यसले गर्दा सरकारलाई प्रेसर पुगेको छैन हो।
है, तपाईँहरू पनि विपक्षी हो नि त होइन? र अहिले त सरकार गइसक्नु भएको छैन त।
त्यही भएर म आफूलाई पनि भनिरहेको छु, आफूलाई नभने होइन नि त, हामी त विपक्षको रोल प्ले पहिल्यैदेखि नै गरिरहेको छ नि त होइन। त्यसले गर्दा यो विपक्षको पनि त्यो नपुगेर अलिकति
अनि तपाईँहरूले पनि दिन चाहनु भएन सरकारलाई दबाब।
अनि सरकारलाई त वास्तवमा जुन रूपमा दबाब यो कोरोनाको लागि हुनुपर्ने थियो त्यो त जसले पनि दिन सकेका छैन।
प्रकाशजी, तपाईँहरूलाई पनि सत्ता प्यारो भयो है। अब सरकारको लागि तपाईँहरू मरिहत्ते गर्नु भएको छ क्या।
सत्ता होइन, तपाईँहरूले पटक पटक होइन, पटक पटक मिडियाले कङ्ग्रेसले केपी शर्मा ओली त होइन होइन
अहिले रोकथाम गर्न किन लाग्नु भएन? कोरोना नियन्त्रण गर्न किन लाग्नु भएन? देशमा छ नि भुसको आगो सल्क्या जस्तो कोरोना सल्किसक्यो, गाउँघरमा पुगिसक्यो। खोइ तपाईँहरूमा संवेदनशीलता?
आजको विषयको केन्द्र नै यसैलाई नै हामीले बहसमा बनाउनु पर्छ। तर सत्ताका निम्ति बहस गऱ्यौँ। सत्ताका निम्ति किन बहस गऱ्यौँ भने होइन त्यो किन सत्ताका निम्ति बहस भयो होइन किन
तपाईँहरू सत्ताको लागि गइसक्नुभयो। कङ्ग्रेसले आज निर्णय गरिसक्यो, शेरबहादुर देउवालाई ढाल जुन छ नि, शेरबहादुर देउवाले भन्नुभयो केपी शर्मा ओलीलाई ढाल्ने, आफू प्रधानमन्त्री बन्ने।
होइन शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई ढाल्ने, तपाईँले भने जस्तै म प्रधानमन्त्री बन्ने भनेर भन्नुभएको छैन। पहिलो कुरा म तपाईँलाई के भन्छु भने आज देशको अभिभावकको देशको प्रधानमन्त्री, ठुलो राजनीतिक दलको नेकपा एमाले हो। सत्ताको खेल कहाँबाट प्रारम्भ भयो भने देश सत्ताको खेल जब म विश्वासको मत प्रधानमन्त्रीले लिन्छु भनिसकेपछि दलहरू त जुर्मुराए।
कसले गर्यो भन्नु त सत्ताको खेल?
म त अहिले पनि म के भनिरहेको छु भने प्रतिपक्षी दलले गर्ने कुरा के हो भने हामीले हिजो पनि लकडाउन हुँदाखेरि पार्टीको प्रवक्ताले 50 लाख रुपियाँ जम्मा गरेर प्रधानमन्त्रीलाई हामीले बालुवाटारमा गएर हामीले चेक नै हस्तान्तरण गर्यौँ कोरोनाका विरुद्ध लड्नका निम्ति। अहिले पनि राष्ट्रिय सहमतिका निम्ति सरकारमा जाने भन्ने होइन, उच्चस्तरीय संयन्त्र बनाउन सक्छ। प्रतिपक्षी दलहरूले के के प्रधानमन्त्रीलाई सहयोग गर्न सक्नुपर्छ। जनता, देश भनेको जनता र भूगोल हो। मेरो कुरा सुन्नु न, होइन जनता र भूगोल हो।
तपाईँले त सरकार असफल भयो भनेर भनिसक्नुभयो नि।
मैले भन्न खोजेकोलाई प्रधानमन्त्रीले के गर्नु पर्थ्यो भनेर मैले सुझाव मात्रै दिन खोजेको, भन्न खोजेको एक हुनु पर्थ्यो।
महामारीको बेला सबै एक हुनुपर्थ्यो क्या प्रकाशजी।
राष्ट्रिय सहमतिका साथ हामीले एक भएर यो महामारीलाई जित्नु पर्थ्यो। किनभने जनता भएन राजनीतिक दल हुन्छन्, राजनीतिक दल भएन देश हुन्छ, भूगोल हुन्छ, हामी बच्छौँ। जनतालाई केन्द्रमा राखेर काम गर्नु पर्थ्यो। आज तपाईँ हामीले यहाँ बसेर हामी चाहिँ 3जना एमपीहरू र तपाईँ हामी बसेर उपत्यका कुनै पनि हस्पिटलमा बेड खाली छ, हामी कोरोनाको बिरामीलाई लिएर आउँदैछु भने कसैले पनि लिएर आउनुहोस्, हामी कहाँ उपचारको व्यवस्था गर्नुहोस्।
आज मलाई 10वटा फोन आएको छ, ऋषि धमलाजी बचाइदिनु ज्यान भनेर।
तपाईँलाई 10वटा फोन आएको छ, हामीलाई बिहान 4 बजीदेखि फोन आउँछ।
मैले आज छ नि 4जनालाई बचाउनलाई पहल गरेँ।
हो होइन, यसको प्रमुख दायित्व कसको? प्रतिपक्षी दलले सडकमा गएर अहिले कोरोना कालले आन्दोलन गर्ने कुरा पनि छैन।
रोइरहेछन् जनता क्या। जनताका प्रतिनिधिहरूको काम भनेको के हो त?
ऋषिजी मेरो कुरा सुन्नुहोस् न, आज प्रतिपक्षी दलहरूले सडकमा गएर आन्दोलन गर्ने अवस्था पनि छैन कोरोना कारणले।
जनता बचाउनुहोस् क्या।
हो, जनता बचाउनका निम्ति हामीले तपाईँहरूकै मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत, हाम्रो पार्टीका नेता प्रतिपक्षी दलले
त्यतिखेर तपाईँहरूले झगडा गर्नुभयो, जुलुस निकाल्नुभयो, सडकमा जानुभयो, भिडभाड गर्नुभयो, आज कोरोना आयो।
होइन, हाम्रो पार्टीले कति होइन, हाम्रो पार्टीले कति
कङ्ग्रेस पनि सडकमा गएको होइन। प्रधानमन्त्री संसद विघटन गरिसकेपछि तपाईँहरू देशव्यापी जानुभयो होइन, वडासम्म जानुभयो होइन, अनि कोरोना कसले भित्र्यायो त?
हो, हामी गयौँ होइन, चुनाव भनेर प्रधानमन्त्री जानु भएन, हामीले त असंवैधानिक कदम भन्यौँ।
सामाजिक दूरी तपाईँहरूलाई लाग्दैन?
हामीभन्दा बढी संवैधानिक र असंवैधानिक कदम भनेर कुन पार्टीहरू गए? कुन पार्टी? सत्तामै भएको पार्टीहरू गएका होइनन्। अहिले पनि तपाईँ हामीले गऱ्यौँ कि प्रधानमन्त्रीले बढी आमसभा भाषण भूषण गर्नुभयो, उद्घाटनमा सरिक हुनुभयो? प्रतिपक्ष बढी जिम्मेवार हो कि प्रधानमन्त्री बढी जिम्मेवार हुनुपर्छ? त्यो त स्वाभाविक रूपमा हरेक हिसाबले प्रधानमन्त्री बढी जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, राज्य जिम्मेवार हुनुपर्छ। हामी अहिले सडकमा गएर प्रधानमन्त्रीलाई बाध्यता बनाउन पनि सक्दैनौँ। फेरि तपाईँले नै सोध्नुहुन्छ कोरोनाको बेला सडकमा जाने? हामीले त सामाजिक सञ्जाल मार्फत आम नागरिकलाई सचेत पनि गरौँ।
त्यसमा आज घोषणा गर्नुहोस् न तपाईँ, ल प्रधानमन्त्री केपी शर्मा ओली नै रहनुहुन्छ, हामी उहाँको विकल्प खोज्दैनौँ भनेर भन्न सक्नुहुन्छ? विश्वासमा दिनुहोस् न त ल।
होइन
राष्ट्र सङ्कटमा छ, सबै मिलेर प्रधानमन्त्रीलाई विश्वासमा दिनुहोस् न, कङ्ग्रेसले दिनुहोस्, माओवादी केन्द्रले दिनुहोस्, राष्ट्रिय सहमति गर्नुहोस्, त्यो गर्न सकिन्छ?
होइन, प्रधानमन्त्री रहेछ एउटा कुरा के होइन होइन, यस्तो हो ऋषिजी, प्रधानमन्त्री करिब करिब 3 वर्षभन्दा बढी प्रधानमन्त्री भइसक्नुभयो।
भन्नुहोस् न ल।
3 वर्षसम्म उहाँले गरेका देशमा गरेका सबै कर्महरू हामीले हेऱ्यौँ र भोलि जो व्यक्ति प्रधानमन्त्री होला त्यो भनेको एउटा संस्था हो। देश र जनता जोगाउनका निम्ति, जनतालाई जोगाउनका निम्ति सक्नुहुन्न र जोसुकै भए पनि उहाँ प्रधानमन्त्री चाहे 27 गतेसम्म रहनुहुन्छ, त्यसपछि पनि रहनुहुन्छ भने पनि प्रधानमन्त्री भनेको संस्था हो।
त्यसो केपी शर्मा ओलीले देश र जनता जगाउन सक्नुहुन्न?
जोसुकै प्रधानमन्त्री भए पनि त्यो संस्थालाई बलियो बनाएर उसले जनतालाई दिनुपर्ने डेलिभर्ड, स्वास्थ्यमा गर्नुपर्ने, जनता जोगाउनु पर्ने अभियानमा चाहिँ हामी सब एक ठाउँमा हुनुपर्छ।
मोहन बानियाजी, अहिले तपाईँहरूको लागि सत्ता प्यारो कि जनताको जीवन रक्षा गर्नको लागि तपाईँहरूको दायित्व र जिम्मेवारी हो, मलाई बताउनुहोस् त।
यो होइन, मैले त
तपाईँले उपचार गर्ने कि नगर्ने? अस्पतालको बेडहरू थप्ने कि नथप्ने?
अस्ति पनि सगरमाथा होइन होइन कुरा अस्ति पनि भनेको छु।
अक्सिजन छैन, अरूको कुरा नगर्नुहोस् तपाईँ, यहाँ बोल्नुहोस् तपाईँ।
यो के छ भने सबैभन्दा चाहिँ जनता ठुलो हो। जनता बच्यो भने हेल्थ, जनताको हेल्थ हो, स्वास्थ्य हो।
तर तपाईँहरूको लागि आज सत्ता ठुलो भयो। आज तपाईँहरू विश्वासको मत प्रधानमन्त्री लिनुपर्छ भने किन निर्णय गर्नुहुन्छ?
होइन होइन, म भन्दैछु
यो बेमौसमको बाजा होइन।
सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रका नाममा, जनताका नाममा चाहिँ तपाईँको सम्बोधन गर्नुभएको छ, देशवासीका नाममा।
सम्बोधन गरे मात्रै हुन्छ, काम गर्नु पर्यो, भाषण नगर्नुहोस्, अब एक्सन गर्नुहोस्।
होइन, कुरा सुन्नुहोस्, 1000 सय कुरा भन्दैछु, म भन्दैछु 1000 सय हस्पिटल चाहिँ निर्माण गर्ने र चाहिँ हिजोका भएका मौजुदा हस्पिटल जति छन् तिनलाई चाहिँ कोभिड हस्पिटलमा चाहिँ परिणत गर्ने एक, र निवृत्त भएका चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ पुनः त्यसमा चाहिँ लगाउने, नेपाली सेनालाई त्यसमा चाहिँ इन्भल्भ गर्ने।
जनता मरिसके।
सरकार यति सेन्सिटिभ छ अहिले चाहिँ कोभिड यो महामारीको लागि, होइन पहिले पनि भयो, पहिलो
तर देखिएको छैन व्यवहारमा, परिणाम चाहिन्छ जनतालाई।
चरणको कोभिडमा दक्षिण एसियामा चाहिँ दोस्रो इन्जेक्सन लगाउने चाहिँ कन्ट्री भनेको चाहिँ नेपाल हो। यदि सरकार चाहिँ सेन्सिटिभ थिएन भने, होइन, यदि
अहिले नेपाल भनेको तपाईँलाई थाहा छ महासङ्कट र महामारीको देश भइसक्यो कोरोना कारणले गर्दा।
त्यही यदि त्यो थिएन भने विश्वका चाहिँ हेल्थ सेक्टरमा चाहिँ, त्यही भन्दैछु म, विश्वका हेल्थ सेक्टरमा अत्यन्तै सफल देशहरूको पनि हायलकायल भइराखेको अवस्थामा नेपालमा त त्यो कन्डिसन त राम्रै रह्यो नि पहिलो फर्स्ट फेजमा।
प्रत्येक दिन हेर्नुहोस् त बढेको रेसियो, सडकमा हेर्नुहोस् न के भइरहेछ, जनताहरू छटपटाइरहेछ।
अब अहिले के छ भने अहिले सरकार अत्यन्तै संवेदनशील छ।
नेपालगञ्जमा, धनगढीमा
यसबारेमा चाहिँ प्रधानमन्त्रीज्यू पनि चाहिँ अत्यन्तै संवेदनशील हुनुहुन्छ। पहिलो चाहिँ कुरा, पहिलो प्राथमिकता के हो भने चाहिँ जनता हो, जनताको हेल्थ हो, जनताको स्वास्थ्य हो। जनताको स्वास्थ्य रह्यो भने, मैले त आज पनि एउटा स्ट्याटस हालेको छु, कुरा सुन्नुहोस्, आज पनि स्ट्याटस हालेको छु सरकारलाई, होइन त्यो खानेकुराहरू सेकेन्डरी, खानेकुरा सेकेन्डरी कुरा।
मुगुको जनताले खाना पाउनुपर्छ, तपाईँले खुवाउन सक्नुहोस्, त्यहाँको जनताको सेवा सुविधामा ध्यान दिनुहोस्।
मैले आज पनि एउटा स्ट्याटस के हालेको छु भने सरकारलाई चाहिँ मैले ध्यान आकर्षण गराएको छु र सुझाव मैले के दिएको छ भने अहिलेको बजेट, यो वर्षको बजेट जति चाहिँ खर्ब बजेट आउँछ त्यो सबै चाहिँ कोरोना भ्याक्सिनमा चाहिँ गरौँ। जनता बाँच्यो भने अर्को वर्ष फेरि चाहिँ हामीले विकास गरौँला।
तपाईँहरूलाई पैसा चाहिएको छ नि त, भत्ता चाहिएको छ, सेवा सुविधा चाहिएको छ।
होइन, भत्ताको कुरा होइन, यदि भत्ता एक वर्षसम्म चाहिँ भत्ता चाहिँ हामीले नलिने हो भने पनि सरकारले निर्णय गर्यो भने म दिन तयार छु।
यहाँ 3 जना सांसद हुनुहुन्छ,
मेरो व्यक्तिगत सरकारले गर्न तयार छ।
तर लिनुभयो नि त बिचमा त भत्ता।
तर त्यो के हो भन्दाखेरि सरकार आफै संवेदनशील छ, यसमा अवश्य पनि सरकारले व्यवस्था गर्दैछ, गरिराखेको अवस्था पनि छ। यसमा चाहिँ हामी सत्ताको लोलुपतालाई अगाडि सारेर र खालि सत्ताको खेलबाड मात्र, अरू दलहरू त के छ भन्दाखेरि सती शराब गरेका छन् केपी ओलीलाई कसरी चाहिँ सत्ताबाट बहिर्गमन गराउने, सत्ताबाट कसरी झिक्ने, या थुतेर होस् या कानुन लगाएर होस्,
त्यसो भए मलाई एउटा कुरो बताउनुहोस् ल, ठ्याक्कै भन्नुहोस्, यदि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, बहुमत पुर्याउन सक्नु भएन भने के गर्नुहुन्छ त्यतिखेर? राजीनामा दिनुहुन्छ कि संसद विघटन गर्नुहुन्छ?
होइन
सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ, व्याख्या नगरिकन।
या विश्वासको मत लिनुहुन्छ एक नम्बरमा।
मोहन बानियाजी, पाउनु भएन विश्वास मत
यदि बाई the by विश्वासको मत लिनु भएन भने प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ।
कसरी हुनुहुन्छ भन्नुहोस् न? बहुमत पुर्याउनु पर्छ नि,
उहाँ चाहिँ लार्जेस्ट ठुलो पार्टीको हिसाबले हुनुहुन्छ।
अनि अरूले बहुमत पुर्यायो भने के गर्नुहुन्छ?
बहुमत त्यो त खेल हुन्छ, पोलिटिकल गेम हुन्छ, गेम भयो भनेपछि गेम होइन, पुर्यायो भने हुन्छ, होइन किन नछोड्नु, राजीनामा दिनुहुन्न उहाँले, दिनुहुन्न उहाँले राजीनामा।
होइन, के गर्नुहुन्छ त्यतिखेर? अरूले बहुमत पुर्यायो भने छोड्नुहुन्छ सत्ता? राजीनामा दिनुहुन्न? ए अरूले बहुमत पुर्याउँदा पनि केपी शर्माले राजीनामा नदिने?
होइन होइन, बहुमत पुर्याउँदा त स्वतः भयो, राजीनामा त दिनै पर्यो, तर बहुमत पुर्याउने चाहिँ ढङ्ग छैन र पुग्नु सक्दैन।
मोहन बानियाजी, अनि
मैले टोकाएको
होइन, प्रधानमन्त्रीले विश्वासमत प्राप्त गर्नु भएन 27 गते भने के गर्नुहुन्छ उहाँले?
विश्वासको मत प्राप्त गर्नु भएन भने प्रधानमन्त्री चाहिँ केपी ओली नै हुनुहुन्छ।
अनि सत्ता नछोड्ने, अल्पमतको प्रधानमन्त्री देश चलाउने?
होइन होइन होइन, उहाँले अरूले पुर्याउन सक्दैन, कुरा ढुक्काउनुहोस्। अरू पार्टीको चाहिँ तपाईँको तिनवटा दलको चाहिँ बहुमत पुग्दैन, नैतिकता हुन्छ।
नैतिकता हुँदैन, नेतामा इमान्दारिता हुँदैन।
तपाईँ
अल्पमत परिषद राजीनामा दिनु पर्दैन प्रधानमन्त्रीले, कुर्सी बस्न मिल्छ?
बाई the by म भन्दैछु बाई the by, Jaspa पनि चाहिँ उतातिर टाँसिएर अथवा चाहिँ नेकपा एमाले पनि फुटेर उता गयो भने बहुमत पुग्न सक्छ। त्यो कल्पना नगर्नुहोस्।
कसको पुग्छ?
अरू दलहरूको चाहिँ मिलिजुली बन्छ, अथवा कङ्ग्रेस नै जाँदैनन्, किन जान्न, किन जाने, किन जाने?
एमालेका नेताहरू त गइसक्यो, अब माधव नेपालसम्म गइसक्यो, प्रचण्डसँग सहमति भइसक्यो।
एमाले छोडेर उहाँले चाहिँ सती गएर तपाईँको चाहिँ आफ्नो चाहिँ लाइफका र पोलिटिकल लाइफ चाहिँ क्यारियर नै ड्यामेज बनाउँदैन, मलाई विश्वास छ। त्यसै कारणले फेरि पनि चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओली नै हुनुहुन्छ। टोक्काउनुहोस्,
फर्माजी, फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै नि तपाईँको रणनीति
एकदम टोक्काउनुहोस्,
होइन, यस्तो छ, विश्वासको मत लिन सक्नु भएन भने त उहाँको जान्छ नै, तर विश्वासको मत लिन सक्नु भएन पनि होइन, त्यतिखेर त बहुमतको हिसाबमा फेरि उहाँ अब त्यही 6 महिनामा पछि चुनाव हुन्छ।
के हुन्छ त्यतिखेर?
फेरि उहाँको बहुमत यदि हामीले
फेरि केपी शर्मा ओलीकै नेतृत्व सरकार चुनाव गराउँछ।
उहाँको यदि उहाँले सरकारमा टिकिराख्नु भएन भने 6 महिना पछाडि फेरि चुनाव हुन्छ।
चुनाव हुन्छ।
कसको नेतृत्व चुनाव हुन्छ?
त्यो भइहाल्यो नि, जसको ठुलो दल हुन्छ त्यसको नेतृत्वमा चुनाव हुन्छ।
केपी शर्मा ओलीले चुनाव गराउनुहुन्छ।
कानुनी प्रावधान छ, त्यसलाई हामीले छल्न सक्छौँ र
प्रकाशजी, केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउनु भयो,
होइन, अब त्यो त संवैधानिक प्रावधान हो। जसो केपी शर्मा ओलीले विश्वासको मत पनि लिन सक्नु भएन, अरू दलहरू मिलेर
बनाउन पनि सक्ने।
बहुमत पनि पुगेन भने
बहुमत पुगेन भने त त्यो त अब संवैधानिक प्रावधान नै हो।
त्यसो भए निर्वाचनमा मुलुक गयो। अब
होइन, निर्वाचनमा मुलुक गयो भनेर अहिले नभनिहालौँ, अझै संसदका राजनीतिक समीकरणहरू धेरै फेरबदल हुन सक्छन्, दुई स्टेपहरू बाँकी, तर प्रधानमन्त्रीको ध्येय चाहिँ निर्वाचन नै हो।
अहिले दुईटा स्टेप छ बाँकी, 27 गते पछाडि पनि एउटा स्टेप बाँकी हुन्छ।
तपाईँहरूको पनि हो निर्वाचन, कङ्ग्रेसले पनि भनेको छ निर्वाचन, शेरबहादुर देउवाले निर्वाचन भनिरहनु भएको छ।
होइन, ठिक छ, अब हामी त निर्वाचनदेखि होइन, हामी त निर्वाचनदेखि भाग्दैनौँ,
त्यही भएर यो खेल भइरहेको हो के,
हामी त नि
विपक्षमा भएर पनि पक्षलाई साथ दिने, त्यही भएर यो खेल भइरहेको के।
होइन, हामीभन्दा त उहाँहरूले नै साथ दिनुभएको छ, हामीले त अब
प्रकाशजी भन्न चाहनु भएको छैन, आन्तरिक कुराहरूभित्र छ होइन। अब एम्बेसडर सुन्न ऋषिजी
आज खुलेर कुरा गर्नुभयो भने प्रकाशजीले, किनभने निर्वाचन चाहनु भएको छ तपाईँले भित्रभित्रै।
होइन होइन त्यस्तो होइन, एउटा डेमोक्रेटिक पार्टी निर्वाचनबाट भाग्ने भन्ने त कुरै हुँदैन नि।
एम्बेसडर पाइहाल्नुहुन्छ, संवैधानिक निकायमा पाइहाल्नुहुन्छ होइन। उहाँलाई के छ र, दुइटै हातमा लड्डु छ है। सत्तामा नभएर पनि संवैधानिक निकायमा 10-10वटा आफ्नो सिट सुरक्षित गरिहाल्नुहुन्छ। एम्बेसडर सत्तामा नभए पनि एम्बेसडर दुई चारवटा हानिदिनुहुन्छ।
होइन होइन त्यस्तो होइन,
होइन, आज अस्ट्रेलियाको एम्बेसडरलाई फिर्ता बोलाइयो तर जापानको एम्बेसडरलाई फिर्ता बोलाइएन, होइन त प्रतिभा राणालाई फिर्ता बोलाइएन भनेपछि कति सम्बन्ध रहेछ केपी
बोलाइएन, किन बोलाइ?
उहाँ हाम्रो पार्टीको
शर्मा ओली र शेरबहादुर
त्यो त देखाएको छ नि त।
कार्यकर्ता हो र उहाँ कमल थापाको पार्टीको कार्यकर्ता नि हाम्रो पार्टीको कार्यकर्ता भन्नुहुन्छ।
प्रदेश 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 है, प्रदेश प्रमुखलाई पनि
हेर्नु त सम्बन्धको कुरा,
होइन यस्तो होइन नि, यस्तो अलिक होइन,
राजनीतिमा हेर्नुहोस् है,
है राजदूतहरूको यस्तो अवस्था छ।
यस्तो होइन, यस्तो गैर राजनीतिक कुरा नगरौँ।
अनि यो कुरा त्यही भएर म बोल्न चाहिरहेको थिएन, प्रकाशजीले बोलिदिनु भयो, त्यसले गर्दा मैले पनि ल केही कुरो त
हेर्नुहोस् त
होइन यस्तो होइन होइन यस्तो होइन, यस्तो गैर राजनीतिक कुराहरू नगरौँ।
छ भित्र भनेर राखिदिएको मात्रै हो के, म राख्न चाहेको थिएन।
कुनै नेपाली कङ्ग्रेस पार्टीको कुनै क्याडर, पार्टीको कुनै सदस्य र कुनै
होइन, ओमनको राजदूतलाई चाहिँ फिर्ता नबोलाउने, जापानको नबोलाउने, हेर्नुहोस् त अवस्था।
अब जापानको होइन, उहाँ कमल थापाको पार्टीको मान्छे, अब
सत्ताको साझेदारी क्या सहकार्य। अब कसको सम्बन्ध कहाँ छ आगामी दिन बहस गरौँला, व्यक्तिगत रूपमा म कुरा गर्न चाहन्न।
त्यस्तो कुरालाई प्रमोदजीले पनि त्यस्तो कुरालाई गैर राजनीतिक कुरा गर्नुहुन्न।
होइन, मैले गैर राजनीतिक कुरा गरेकै होइन, यो राजनीतिसँग टाँसिएकै कुरा हो।
सम्बन्ध छ राजनीतिसँग,
म भन्छु
रियालिटी हो।
वास्तविकता कुरा गरेको।
होइन ऋषिजी, आज संवैधानिक निकायमा नियुक्ति भयो, उहाँको इच्छा नहुँदा हुँदै पनि 10जना, मेरो इच्छा नहुँदा पनि मेरो 10जना मान्छे राखिदिनु भयो। अनि त के भन्ने यसलाई है? मेरो इच्छा छैन तर मेरो इच्छाको 3जना के भन्छ
हाम्रो पार्टीले नीतिगत निर्णय पनि गरेको छैन, प्रतिपक्षी दलको नेता त्यो
राजदूतहरू नियुक्त भइहाल्नुभयो।
लिइराख्नु भएको छ, अनि शेरबहादुरले लिइराख्नु भएको छ।
संवैधानिक परिषदमा सहभागी पनि हुनुभएको छैन, अनि त्यसलाई चाहिँ कङ्ग्रेसको समर्थन भनेर त्यो अदृश्य कुरा त गरेर त त्यसको अर्थ रहेन नि।
त्यसो भए मुलुक निर्वाचन गयो होइन त मोहन बानियाज्यू,
एकदम होइन, मुलुक निर्वाचनमा जान्न होइन, अब यो चाहिँ बहुमत प्राप्त हुन के चाहिँ विश्वासको मत लिन सक्नु भएन भने अनि त्यसपछिको चाहिँ कुराहरू
बहुमत प्राप्त भयो भने त कहाँ जाने, कुरै छैन। विश्वासको मत लियो भने त जाँदैन।
तर प्रधानमन्त्रीको चाहना त निर्वाचन छ है, विश्वासको मत होइन है,
होइन। अहिले चाहिँ
होइन, विश्वासको मत यदि उहाँले पाउनुभयो भने त निर्वाचनतिर त जाँदैन नि देश।
मैले थाहा पाएको कुरा। त्यसैले विश्वासको मत उहाँले पाउनुहुन्न, सबैलाई थाहा छ त्यो कुरा।
हो, विश्वासको मत पाउँदैन भने होइन, कहाँ
होइन, प्रमोदजीले दिन्छु भनिराख्नु भएको छ त,
होइन
दिन्छ
कहाँ भन्ने
होइन,
उहाँले भन्यो सुन्नु भएन, विश्वासको मत पाउनुहुन्छ भने दिन्छु भन्नुभयो हो नि त।
हाम्रो त निर्णय हुन्छ प्रकाशजी। होइन, जो संवैधानिक कुरो छ त्यो त गरिदिनु पर्छ नि, संविधानमै भएको कुरा नगरेर हुन्छ र?
होइन, संवैधानिक कुरो त मैले पनि त स्वीकार गरेको छु नि।
ए प्रकाशजी, संविधानमा भएको कुरो त गरिदिनु पर्छ नि त।
होइन, चुनाव हुँदैन भनेपछि त उहाँले त विश्वासको मत दिन्छु भन्नुभयो।
हामीले चाहिँ व्याख्या गर्ने
विश्वासको मत पाएन भन्ने त के हुन्छ? विश्वासको मत पाएन भने फेरि बहुमत प्राप्त दलले सरकार बनाउँछ, अनि सरकार बनाउँछ, अनि त्यतिखेर कुनै दलले चाहिँ बनाउन सकेन भनेर चुनावमा जान्छ, राष्ट्रपतिले तोक्लाइदिनुहुन्छ
होइन, त्यसमा त अब हाम्रो संविधानले व्यवस्था गरेको हुन्छ। प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने उहाँले नैतिकता रिजाइन गर्नुहुन्छ, दलहरू बिचमा समीकरण बन्छन्।
ठुलो दलको नाताले फेरि केपी शर्मा ओलीको नेतृत्वमा मुलुक अगाडि जान्छ।
हो,
एकदम एकदम त्यो रियल कुरा हो।
एकदम।
त्यो चाहिँ कुनै चाहिँ हट्ने कुराहरू छैन।
अनि यसमा यदि विश्वासको मत प्राप्त भयो भने सबै 2 वर्षसम्म अझ रहिरहन्छ, कमसेकम 21 22 21 22।
होइन, 2 वर्ष जो अर्को समीकरण बन्यो भने 1 वर्षका लागि सरकार जान्छ, अब 1 वर्षपछि फेरि नयाँ समीकरण बन्यो।
Thank you so much तिनैजनालाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, नमस्कार।
हस्, नमस्कार।
धन्यवाद।